बालीका तस्बिर लिक नहुनुपर्ने
थियो, भयो। नायिका सम्राज्ञी राज्यलक्ष्मी शाह पछिल्लो समय चर्चामा छिन्। केही हप्ता अगाडि सम्राज्ञी आफ्नो बोयफ्रेन्ड देवांश राणासँग इन्डोनेसियाको बाली बिदा मनाउन पुगेकी थिइन्। बालीमा उनले रोमान्स गरेको तस्बिर सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गरिन्। बालीमा सम्राज्ञीले बिदा मनाउने क्रममा केही त्यस्ता तस्बिर पनि सार्वजनिक भए जुन तस्बिर उनको फ्यानलाई पचाउन गाह्रो भयो। आफ्नो बोयफ्रेन्डले सम्राज्ञीलाई शरीरका विभिन्न अङ्गमा चुम्बन गरेको तस्बिर बाहिरिए। ती तस्बिरले उनलाई एकाएक विवादमा ल्यायो। यता सम्राज्ञीले भने अरूका कारण विवादमा आउनु परेको बताएकी छिन्। एक अन्तर्वार्ता क्रममा सम्राज्ञीले भनिन्, जसले पोस्ट गरेको हो उनले नै विवाद ल्याएको हो। ती तस्बिरहरू खासमा मैले पोस्ट गरेको होइन। यसरी उनका अनुसार यी तस्बिर कसैले उनको या बोयफ्रेन्डको आइडी ह्याक गरेर ती तस्बिर सार्वजनिक गरेको हुन सक्छ बताइन्। उनले ती तस्बिर त्यसरी सार्वजनिक गर्नु नहुने धारणा राखिन्। त्यसो त सम्राज्ञी यसअघि नै व्यक्तिगत जीवनका कारण धेरै पटक विवादमा परेकी थिइन्। चलचित्र कायरा रिलिजका क्रममा पनि सम्राज्ञीको गोप्य अङ्गमा ट्याटु खोपिएको एक तस्बिर लिक भएको थियो। त्यसपछि सम्राज्ञी विवादमा तानिएकी थिइन्। बालीको तस्बिर बोयफ्रेन्डले मेरो प्राइभेट आइडीमा पठाएको थियो, म आफैले दुनियाँलाई हेरे भने सार्वजनिक गरेकी होइन। ती तस्बिर कसैले ह्याक गरेर या कुनै माध्यमबाट पाएर सार्वजनिक गरिदिएको हो, सम्राज्ञीले भनिन्। यही काण्डले गर्दा बोयफ्रेन्डले अहिले पनि गाली खानु परेको छ। उनले आफ्नो पनि व्यक्तिगत जीवन भएको र व्यक्तिगत जीवनलाई अरूले विवादमा नल्याउन आग्रह गरिन्। उनले यो क्षेत्रमा रहेको धेरैले आफ्नो खुट्टा तान्न खोजेको समेत बताइन्। उनले अन्तर्वार्ताको क्रममा भनिन्, यो क्षेत्रमा मेरो कोही छैन, म आफ्नो सङ्घर्षले यहाँ छु। कोही छन् जसले मलाई बारम्बार विवादमा ल्याउन चाहन्छ।